नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद स्वार्थपूर्ति गर्ने माध्यम नभएको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा मदन भण्डारीको 73औं जन्म जयन्तीका अवसरमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो स्वार्थ पूरा गर्दा जबज कार्यक्रम सिद्धान्त मार्गदर्शक सिद्धान्त हुने र स्वार्थपूर्ति नहुँदा कार्यक्रम नै नहुने कुरा नभएको बताउनुभयो। उहाँले जनताको बहुदलीय जनवाद ओठे भक्ति नभएको बताउनुभयो। अध्यक्ष ओलीले जबज मौका प्रस्थानको माध्यम नभएको बताउनुभयो। उहाँले जनताको बहुदलीय जनवादले अहिले पनि आफूहरूलाई प्रभावकारी रूपमा अघि बढाइरहेको बताउनुभयो।
यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो।
यस्तै फरक प्रसङ्गमा अध्यक्ष ओलीले 28% वन क्षेत्रलाई सघन वन क्षेत्रमा नै परिणत गर्नुपर्ने र करिब 40% सघन वन क्षेत्र बनाउनु पर्ने बताउनुभयो।